तिमीले ध्यान दिएका छौ, धेरै बोल्ने मान्छेहरूसँग प्राय कम शक्ति हुन्छ? यो मेरो भनाइ होइन, 48 लज अफ पावर किताबले प्रस्तुत गरिएको छ। यस किताबको रुल नम्बर 4, नियम नम्बर 4मा के भनिएको छ भन्दा, "Always say less than necessary." यसको सजिलो अर्थ, जति आवश्यक छ त्यति मात्रै बोल। धेरै बोल्दा तिम्रो भावना, योजना र कमजोरीहरू बाहिरिन्छ। धेरै बोल्ने मान्छे बारम्बार सफाइ दिन्छ, अरूको एप्रुभल खोज्छ र पछि गएर ऊ पछुताउँछ। तर चुप बस्ने मान्छे बलियो र आत्मविश्वास देखिन्छ। जब तिमी कम बोल्छौ र चाहिने कुराहरूको मात्रै चासो लिन्छौ नि, तब तिमीलाई अरू मानिसहरूले एकदमै गम्भीर रूपमा लिनेछन् र एकदमै तिमीलाई बुद्धिमान ठान्नेछन्। फर अ सिम्पल इक्जाम्पल, तिमीहरूले नेपालको कन्टेक्स्ट, पोलिटिकल कन्टेक्स्टलाई नै लिन सक्छौ। धेरै बोल्ने नेताहरू हुन्छन्, उनीहरूलाई खासै वास्ता गरिँदैन, किनकि उनीहरूको जुन बोल्ने स्वभाव छ नि, त्यो निरन्तर चलिरहन्छ र कुनै त्यसको वास्तविकता नै रहँदैन। नेपाली कन्टेक्स्टमा कोही नेताहरूलाई लेख्ने हो भने बालेन शाह, you can already know that Balen शाहको जुन भाषण छ, जुन उहाँको बोल्ने शैली छ नि, भेरी सर्टकट छ, किनकि उनले के विश्वास गर्छन् त भन्दा बोलीमा भन्दा आफ्नो काममा बढी प्रतिफल देखाउने भन्ने कुरामा बढी विश्वास गर्छ। यसको अर्थ तिमीहरू कहिले पनि नबोल, केही कुराहरू पनि नभन, आफ्नो मुखै बन्द गरेर राख भन्न खोजेको चाहिँ पिटिक्कै होइन। के हो भन्दा, जे कुरा आवश्यक छ त्यो कुरालाई मात्रै आफ्नो बोलीमा, आफ्नो सिपमा, आफ्नो शैलीमा प्रयोग गर्यो भने you can improve yourself, you can improve your better version of your life. मौनता कमजोर होइन, यो एउटा शक्ति हो। Follow for self improvement. See you tomorrow in day 5 video. See you guys, keep watching, follow.